Disclear video.
Vote केमा?
घन्टीमा।
भोट केमा?
घन्टीमा।
घन्टी कसको?
साइकलको।
साइकलको होइन के, जेन्जीको भन न फेरि है त। घन्टी कसको?
जेन्जीको।
घन्टी कसको?
जेन्जीको।
जेन्जी अब बोल्छ,
झोलेहरूको चाक पोल्छ।
जेन्जी अब बोल्छ,
झोलेहरूको चाक पोल्छ।
जेन्जी पुस्ता जिन्दाबाद,
झोलेहरूको निक्ल्यो पात।
जेन्जी पुस्ता जिन्दाबाद,
झोलेहरूको निक्ल्यो पात।
Well done guys, well done. अब बाटोमा पनि यसरी नै नारा लाउनु पर्छ है चुनावसम्म।
के भन्छ यो? बाटोमा यसरी नारा लायो भने त पागल भन्छ हामीलाई सबले।
भन्नुहोस् न त, यदि देश विकास हुन्छ भने म आफूलाई पागल घोषित गर्न पनि तयार छु।
अच्छा।
किन घोषित गर्नु पर्यो? त पागल हो भनेर सबलाई थाहा छ त।
अबे साले।
मजाक नगर है, यो मजाक गर्ने समय होइन, देश बनाउने समय हो। तँलाई देशको नक्सा बनाउन त आउँदैन, देश कसरी बनाउँछस्? म एक्लैले बनाउने होइन नि त, हामी सबै मिलेर बनाउने हो। देश बन्नलाई सबै नागरिकको योगदान चाहिन्छ।
बात तो सही है।
ए हो, ल ल, मेरो तर्फबाट चाहिँ 2 बोरा सिमेन्ट है, यो भन्दा धेरै योगदान गर्न सक्दिनँ म।
तेरो सिमेन्ट तैसँग राख, 2 बोरा सिमेन्टले देश बन्छ?
देश नबने पनि देशवासीको लागि एउटा टोयलेट त बन्छ नि त।
अनि एउटा टोयलेटमा सबै देशवासी अट्छ त? कस्तो कुरा गरेको तिमीले?
अटेन भने पछाडिबाट लात्ती हान्दै ठेल्नु पर्छ नि त मैच्याङ।
साले तू।
ओइ, धेरै बकवास नगर त, तँलाई देशको चिन्ता छैन? छ नि, देशको होइन, मलाई त विदेशको पनि माया छ। त्यसैले अर्को महिना विदेश जाँदैछु म।
विदेश जाँदैछस् रे? अनि खोइ त, हामीलाई त केही थाहा छैन त।
तिमीहरूलाई किन थाहा हुनु पर्यो? तिमीहरू मेरो छोराछोरी हो र?
अनि भोट नहाली जाने तिमी विदेश?
भोट त म हालिहाल्छु नि, यदि हाल्न पाइनँ भने पनि तिमी छौ त, तिमी हाल्दौ न मेरो भोट।
आफ्नो भोट आफै हाल्नुपर्छ थाहा छैन तिमीलाई? कसरी थाहा हुन्छ त? कहिले हालेको भए पो?
ओ मैच्याङ, हेप्ने होइन है, मैले धेरैचोटि हालिसकेको छु। कहिले हालिस? 2079मा? के को 2079मा हाल्नु? हिजो राति हालेको नि मैले।
हिजो राति चाहिँ के को भोट हालिस् नि तैँले?
ए, भोटको पो कुरा गरेको, भोट त हालेको छैन नि मैले।
अनि के हालेको भनेको त हिजो राति?
अबे साले।
यसपालिको प्रधानमन्त्रीमा को आउला त गाइज, बालेन कि रवि?
यहाँ बालेन आए पनि केही हुँदैन, रवि आए पनि केही पनि हुँदैन, केही हुनेवाला छैन, जो आए पनि।
ओइ, तेरो स्वरलाई के भयो? किन बाख्रा जस्तो बोलेको?
खोइ, घरिघरि कसको आत्मा चढ्छ को नि, यस्तै स्वर निस्किन्छ। मैले भन्नु खोजेको चाहिँ रवि र बालेन प्रधानमन्त्री बन्दैन के, हर्क साम्पाङ बन्छ प्रधानमन्त्री।
तेरो बाउले भन्थ्यौ।
बन्छ हर्क साम्पाङ, जतिखेर पनि बालेनको खेदो खनिरहन्छ, अरूको खेदो खनेर प्रधानमन्त्री बनिन्छ?
त्यसो भए को बन्ला त यसपालिको प्रधानमन्त्री?
मलाई थाहा छ को बन्छ। यसपालिको प्रधानमन्त्री तेरे नाम टूको हिरो बन्छ।
तेरे नाम टूको हिरो? तेरे नाम टू आइसक्यो र?
आएर पनि रौतहटमा रिलिज भइसक्यो, अब नेपालभरि रिलिज हुनु बाँकी छ।
अनि हिरो चाहिँ को छ त? सलमान खान नै हो?
के को सलमान खान हुन्छ, हाम्रो वान एन्ड ओन्ली
ऋषि धमला।
यस, यसपालिको प्रधानमन्त्री उहाँ बन्नुहुन्छ।
भनेपछि यो चोटिको चुनाव रमाइलो हुने भयो होइन त? अनि पार्टी चिन्ह चाहिँ के छ नि उहाँको?
यही।
मोबाइल फोन? मोबाइल फोन चाहिँ किन नि? काजु हुनुपर्ने होइन र? अनि पार्टीको स्लोगन चाहिँ के हो नि हाम्रो धमला सरको?
रुको जरा।
पार्टीको स्लोगन त अब की बार काजु सरकार होला नि।
पागल है क्या?
तर मान्छे फन्नी भए नि मेहनती चाहिँ मेहनती हुनुहुन्छ है हाम्रो धमला सर।
मेहनती हुनुहुन्छ नि, झन् चुनावको माहौलले गर्दा अझै मेहनती हुनुभएको छ। घरि किसानहरूको उखु बोक्नुहुन्छ, घरि आराले काठ काट्नुहुन्छ, घरि जुलबी बनाउनुहुन्छ, के के गर्नुहुन्छ गर्नुहुन्छ नि।
अनि मैले सुनेको धमला सरले त रौतहटमै घर बनाएर बस्नुहुने रे त।